13औं शताब्दीको कुरा हो। काठमाडौँका राजाले महामारी हटाउन तिब्बतबाट बोलाएका सूर्य सिंहदीलाई महामारी हटाए बापत दिएको पुरस्कार स्वरूप यो पवित्र भूमिलाई आमायाङ्री भनेर चिनिन्छ। हो, यही ठाउँको यात्रामा छौँ आज हामी। आउनुहोस्, आज हामीसँगै आमायाङ्रीसम्मको यात्रा गरौँ। सबैजनालाई नमस्कार, म मिलन आचार्य अनि यो चाहिँ काठमाडौँ सहर हो। यही काठमाडौँ सहरबाट आमायाङ्रीको यात्रा सुरु गर्दैछौँ। हेरौँ अब अगाडि के कस्तो हुन्छ। काठमाडौँ उपत्यकाबाट यात्रा सुरु गरेर साँखुको बाटो हुँदै हामी यो काठमाडौँको अन्तिम गाउँ नाङ्ले भिरमा आइपुग्यो। यतापट्टिका सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ।
ल हामी गुटुङ टुङ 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 हिँड्दैछौँ। हामी भन्दा पनि हाम्रो गाडी हिँड्दैछ, हामी गाडीमा बसेको छौँ।
हामी यो सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका अन्तर्गत पर्ने मेलम्ची बजारमा आइपुग्यो। हाम्रो यामायाङ्रीको यात्रा भइरहेको छ। यतापट्टि ठुलो बजार छ मेलम्ची। यो बजार हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। आमायाङ्री के कस्तो छ सम्पूर्ण जानकारी दिँदै रमाइलो यात्रा हुँदैछ हाम्रो। भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ मेलम्ची बजार, एकदमै ठुलो फैलिएको बजार छ। हामी मेलम्चीबाट पनि अगाडि बढ्दैछौँ। यतापट्टि धानबारीका सुन्दर दृश्यहरू अवलोकन गर्दै लामो यात्रामा लागिरहेका छौँ। भिडियो हेर्दै गर्नुहोला। लु भनौँ त।
हौ साथी हो, यहाँ उत्रेर चाहिँ के गर्न आँटे त साथीहरूले?
लोवर
यतापट्टि राम्रो दृश्य देख्न आँटे।
हामी यति बेला यो किउल भन्ने ठाउँमा आइपुग्यो, जुन चाहिँ हेलम्बु गाउँपालिकाको कार्यालय भएको ठाउँ हो। यहाँ चेकिङ गरेर हामी अगाडि बढ्दैछौँ। अगाडि के कस्ता दृश्यहरू अवलोकन गर्न पाइन्छ केही थाहा छैन। सोध्दै खोज्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। भिडियो हेर्दै गर्नुहोला।
हामी गटङ टङ हिँड्दैछौँ, हाम्रो गाडी हिँड्दैछ हौ। अनि त्यहाँबाट अब निकै माथि आइसक्यौँ, डाँडामा चढिसक्यौँ। यो
काठमाडौँबाट यात्रा सुरु गरेर करिब 5 घन्टामा हामी यो तार्के घ्याङ भन्ने गाउँमा आइपुग्यो। आज हामी यतै बास बस्छौँ अनि भोलिपल्ट बिहानै यहाँबाट हाम्रो ट्रेकिङ सुरु हुन्छ। यता पारिपट्टि सुन्दर मेलम्ची गाउँ रहेको छ। यो चाहिँ साँच्चैको पुरानो मेलम्ची गाउँ रहेको छ। आज हामी यतै बास बस्छौँ, रमाइलो गर्छौँ। त्यस पछाडि भोलि हाम्रो यात्रा यहाँबाट माथिको सुरु हुन्छ। ल हामी तार्के घ्याङ गाउँबाट बिहानै यसरी बुढो मान्छेलाई अगाडि लाएर लट्ठी टेकाएर 14 जना भेला भएर यात्रा सुरु गर्दैछौँ है। अब धेरै राम्रो ठाउँ छ अरे माथि यामायाङ्री हुँदै दुध पोखरी, घिउ पोखरी, दुध कुण्ड, घिउ कुण्ड के के हो अब हेर्दै हेर्दै हामी अब यात्रा सुरु गर्दैछौँ। लु जाउँ। हवस् सर, लौरो टेक्दै टेक्दै जाउँ त। तार्के घ्याङ गाउँलाई छोडेर गुटुङटुङ आमा याङ्री दुध कुण्ड घिउ कुण्डको यात्रामा निक्लिँदैछौँ। गाउँको माथितिर आइयो। अब पस्यो है जङ्गल, गाउँ भेटिँदैन 2-4 दिन। हौ सर, पछि पछि नबसौँ त, घरिघरि अघि लागेर पनि हिँडौँ। हौ सर, लु अगाडि आउँ।
हौ उकालीमा पछि पछि हो नि त, ओह्रालीमा पो अघि अघि कि होइन?
त्यही भएर हो, त्यही भएर नि। लु गुटुङटुङ लगाएर अगाडि बढौँ। अब
यसरी म हाम्रो दाजुको पछि पछि हिँड्दैछु जिन्दगानीमा।
यत्रो डोको बोक्नु भएको छ दाजु, मजाले हिँडिरहनु भएको छ। तपाईँ चाहिँ के ला गर्ले
गर्ल्याममा एकछिन भारी बिछाउँ त जिन्दगानीमा, होइन दाजु?
लु तपाईँ अगाडि लाग्नु अब।
लु यसो छ है, उकालीमा अघि अघि हुनु चाहिँ।
लु जाउँ, ओह्रालीमा पछि पछि।
अब यसरी गर्नु।
ल ल यसरी हामी माथि चढ्दैछौँ कि अलिक स्याहाँ स्याहाँ भइहालिन्छ माथि चढ्दा। सरलाई गाह्रो भएको छैन नि?
ठिक ठिकै छ।
ल आउनुहोस् है।
ल खिचिरहनु।
ल ल गुटुङटुङ लाएर जानुपर्छ। अब यस्तै छ यात्रा।
यस्तै गरेर गयो भने छिटो पुग्छ भन्दा तर एकजना दुईजना गरेर गयो भने
स्टार्ट सुरुवातमै हाम्रो उकालो स्टार्ट हो, त्यही भएर
हजुर हो।
अल्छी लाग्छ।
बिस्तारै हिँड्नुपर्छ। अलि माथि आमायाङ्रीदेखि चाहिँ त्यस्तो हो।
तपाईँको खुट्टामा नि हेर नाप्दैछ कति रहेछ भनेर।
जुकाले त नापेको नापै छ है, धेरैले नापिसक्यो। तपाईँले त यो बुट लगाउनु भएछ र सजिलो भयो।
हजुर हजुर, यो सजिलो हुन्छ नि बर्खामा त, तर लाउनु बानी छैन भने खुट्टा काट्छ फेरि।
ल जाउँ। हो गाउँबाट सिधै माथि चढ्नु पर्ने रहेछ कि, स्या स्या भइहाल्यो नि बिहानै फेरि। अनि यसरी जाँदैछौँ हामी, पारी पारी एकदम राम्रो राम्रो गाउँहरू झरनाहरू देखिरहेछ। जुका छ दाइको टाउकोमा, हाम्रो चाहिँ खुट्टातिर छ, उहाँको चाहिँ खुट्टामा लाग्यो भने टाउकोमा राखिहाल्नुहुन्छ टिपेर। अनि यसरी हामी जाँदैछौँ।
यो ढक्रो
हामी यसरी माथि चढ्दैछौँ चढ्दैछौँ, गाउँबाट धेरै नै माथि आइसक्यो। यो पारिपट्टि एउटा गाउँ देखिँदैछ जुन चाहिँ मेलम्ची चाहिँ खास त्यो गाउँ रहेछ, तर तल अफिस बसेकोले तल मेलम्ची भनिँदो रहेछ। मेलम्ची नगरपालिकै छ तल, तर खास मेलम्ची चाहिँ यो हेलम्बुमा पर्दो रहेछ। पारिपट्टि देखिएको मेलम्ची गाउँ एकदमै पुरानो ऐतिहासिक राम्रो गाउँ छ। हामी यसरी रमाइलो गर्दै गर्दै अगाडि नै जाँदैछौँ। धेरैजना अगाडि पछाडि धेरैजना भइसक्यो। अब चाहिँ हामीले गुराँसको जङ्गल भेटियो। चिसो पनि बढ्दै आयो, निकै माथि चढ्दैछौँ हामी। यस्तो छ गुराँसका रुखहरू भेटिन थाल्यो। अब जति माथि गयो त्यति रमाइलो हुन्छ। यतापट्टि हाम्रो खुट्टो भाँचेको मान्छे आउँदै हुनुहुन्छ है। अच्छा खुट्टो छ नि होइन?
जिन्दगीमा छ खै
जुको छ, जुको टिपेर टाउकोमा राखिहाल्नु त।
जुकाले पनि यहीँ भाँचेकै ठाउँमा खानुपर्ने,
के नाताले यस्तो भएको त?
त्यहीँ सजिलो हुन्छ यसलाई खुन निकाल्न।
आखै ल जुका टिप्दै टाउकोमा राख्दै जाँदैछौँ हामी अगाडि। अहिले यहाँ इदिगिती टावर आएर सरले घरमा फोन हान्दै हुनुहुन्छ, कति बेर लागेको गइहाल्दो टावर।
लु
यस्तो छ यो लाइन हाम्रो, तलदेखि मान्छे गुटुङटुङ लाएर होइन। आखै जाँदैछौँ है हामी गुटुङटुङ उकालो। दाइले त यो जुका मार्ने गन बोक्नु छ, त्यसो के को हुन्छ दाइ त्यो चाहिँ?
यो नुनको
ए नुनै नुन मात्रै हो सबै?
ए
नि पर डाँडै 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 पत्रै पत्र देखिँदो रहेछ क्या, खतरा देखिँदो रहेछ खतरा। यसरी हामी अघि पछि हुँदै रमाइलो गफ गर्दै वारिपारि डाँडा काँडा हेर्दै गाउँघर हेर्दै अब चाहिँ हामी गाउँघर छाडेर जङ्गल पस्यो धेरै दिनको लागि। यस्तो छ बाटो राम्रै छ अहिलेसम्म, जुका चाहिँ अलिक धेरै लागिरहेछ। गुराँस यो अर्कै खालको रहेछ है सर, यता के गुराँस हो यस्तो? राष्ट्रिय गुराँस रहेछ यतापट्टि। यो तल हामीले गाउँ छोडेर आएको बाटो भेटियो। यहाँ बेसक्याम्पसम्म गाडी आउँथ्यो दुःख सुख, तर हामी हिँड्दै आयौँ जम्बुटोली भएर।
अरे हो त्यसो पो रहेछ कुरा।
यसरी अब के भन्नु जिन्दगीमा, यसरी हिँड्दैछौँ हामी। अब यहाँ परसम्म अलिकति बाटो गाडीको बाटो हिँडिन्छ, त्यहाँ पछाडि आमायाङ्ग्रीको टुप्पोतिर लाग्नुपर्ने हुन्छ।
यो बाटो अझै 3 घन्टा जति माथि नै जान्छ गाउँ उतातिर।
ए 3 घन्टा माथि।
उता बखाङ भन्ने गङ्घर्का भन्नेहरू त्यहाँनिर गाउँ छ, त्यहाँसम्म पुग्छ बाटो चाहिँ।
ए हजुर,
अनि हाम्रो डेस्टिनेसन चाहिँ आज अहिले यहाँ हो, अब यहाँबाट माथि अर्को बाटो छोड्नुपर्छ हामी।
ए हजुर। यसरी हामी छारा पस्छ ऊ परदेखि वल्लो डाँडादेखि पल्लो डाँडासम्म यसरी देखिरहेछौँ हामी, धेरैजना छौँ। अगाडि सिधै आमा याङ्ग्रीलाई ताकेर यो आमा याङ्ग्री बेस क्याम्पमा आइपुग्यो। अब आमा याङ्ग्री आउँदै हुनुहुन्छ भने चाहिँ यहाँसम्म गाडी ल्याउनु पनि मिल्छ होइन। अब हामी एकछिन रेस्ट गरेर अनि माथितिर जानुपर्ने हुन्छ। यतातिर पनि होटल रहेछ नि त। ए यहाँसम्म गाडी आएको देखाएको थिएँ मैले। आखै आमा याङ्ग्री बेस क्याम्पमा खाजा खाएर एकछिन विश्राम गरेर हिँड्यौँ कि हामी। यता दाइहरू झोलाहरू मिलाउँदै हुनुहुन्छ, हामी चाहिँ हौ सर यता हो, हौ सर यता छड्के हानौँ त। यस्तो छ है, यसरी हामी जाँदैछौँ कि। यहाँको त नि 3200 मिटर हाइट भनेको रहेछ नि त यहाँ त होइन। आखै लु गयो गयो गयो।
लेकको बाटो यस्तै हो, फेरि माथि यस्तै हो।
खुकुरी पनि छ, गोली बारुद पनि छ कि?
हजुर, अब नेपाली हो, खुकुरी त आवश्यकै हुन्छ।
हजुर, गोर्खे खुकुरी
गोर्खाली भएपछि अर्को बन्दुक भन्नु त हाम्रो नेपालमा अब पाउने अलिक गाह्रै छ,
हाम्रो लागि यही हो बन्दुक।
हाम्रो लागि यही हो। अब यसले काट्नु पर्यो पनि, जे गर्नु
ए लु जाउँ त,
जे गर्नु पऱ्यो भने मान्छे फाड्नु पऱ्यो
पनि काम सबै यसले पर्यो भने त्यहाँ भेट्ने।
लु जाउँ। हामी आमायाङ्ग्री बेस क्याम्पबाट माथि लाग्यौँ। यता नाति बज्यू आउँदै हुनुहुन्छ। अब नाति बज्यू लाठी टेकेर,
नाति बज्यू हिँड्दैछ, अब नातिले बज्यूले सेवा गरेर लाँदैछ।
लाठी टेकेर 60 पुगेर लाठी टेक्नु भएको छ।
अब 60 पुग्यो, लाठी टेक्यो। अब
अब 2 घन्टामा पुग्छ हामी माथि।
आमा यहाँ 2 घन्टा लाग्दैन।
हजुर, ए नजिकै रहेछ, जङ्गल पस्यो, गुराँसको ठुल्ठुला रुख छन्।
अघि हामी खाजा खाएको ठाउँबाट 1.5 घन्टा भन्दै थियो, अब नजिक हो।
ए नजिकै रहेछ। अब निकै रमाइलो भइरहेछ है यतापट्टिको जङ्गल, उस्तै राम्रो छ, गुराँसै गुराँस भएको है।
ए रमाइलो हो नि, कति रमाइलो रमाइलो।
आफै भन्दै जाँदैछौँ है हामी लु जिन्ताकीमा।
अहिले यहाँ गुराँस फुल्ने बेलामा झन् रमाइलो हुन्छ।
हो, हिउँ नै पर्छ होला त्यति बेला त। ए अब चाहिँ हामी आमायाङ्ग्रीको गेट, यो दुईवटा ढुङ्गाले गेट बनाइदिएको रहेछ। चढ्दैछौँ माथि। अब गेटबाट, ढुङ्गाको प्रवेशद्वारबाट हामी माथितिर बढेपछि अब रुखहरू पनि एकदमै पातला पातला भेटिन थाले, ठुल्ठुला चट्टानहरू माथि देखिरहेका छन्। यात्रा रमाइलै भइरहेछौँ। माथिदेखि तलसम्म हामी हाम्रै टोली हुनुहुन्छ। यसरी हामी गुटुङटुङ लाएर माथि जाँदैछौँ। वस्तु यहाँभन्दा माथिका माथि नै तलका तलै बनाउनलाई होला सायद। हामी चाहिँ अब वस्तु होइन, लु निक्ल्यौँ त।
हौ साथी, लु त यहाँ त अनि गाह्रो छ त जिन्दगी।
वस्तुको जस्तै चारवटा हातखुट्टा टेकेर आउनु त,
यसरी आङ्गुसेले समाउँदै तान्दै
चिप्लेर अनि पुगेला नि तल उसमै।
त्यही छ।
सल्लाह हुँदैछ,
सल्लाह हुँदैछ तर हामीले केही बुझेको छैन, हामीले चाहिँ हाँसिदिन्छ।
अब ग्रुपै माथि चढ्न सक्यो भने माथि रमाइलो हुन्छ भने
सबैजना जानुपर्छ सकिन्छ भने।
हजुर, ग्रुप पुग्नु सक्यो भने किनभने तपाईँहरू क्यामेरा राम्रो छ, राम्रो खिच्छ भन्ने आशा गरेको।
यस्तै छ हाम्रो यात्रा।
आशा छ। अनि त्यहाँ पुगेपछि एकचोटि विचार गर्छ।
अनि बाटो हेर्दा यहाँ उहाँहरू कोही कोही थाकिसक्यो यहाँ। हामी यहाँ
नसक्ने त तेर्सै हिँड्दै गर्दा पनि भयो।
हजुर हजुर
अब भोलि पर्सि सँगै यात्रा गर्न धेरै दिन छ,
हजुर,
बिसाउँदै जानुपर्छ,
रमाइलो गर्नुपर्छ।
तर माथि खिचेको र अर्को ठाउँ खिचेको अलिक छुट्टै छ कि।
सबैजना जानुपर्छ।
छुट्टै हुन्छ।
हौ
जहाँ जान्छ
माथि चाहिँ
यति भन्दै
सबै जानुपर्छ भन्छ,
यति
लु जाउँ,
सबैजना।
नेम राख्नुपर्छ, नेम राख्नुपर्छ।
लु जाउँ, आँट गरौँ त सबैजनाले।
ल
हामी यो स्यास्या र फ्याफ्या हुँदै जम्बुटोली उकालो चढ्दैछौँ कि पारिपट्टि बादल चाहिँ हामीभन्दा तल तलतिर जान थाल्यो। हामी बादलभन्दा माथि आकाशतिर जाँदैछौँ। जान चाहिँ हामी आमायाङ्ग्री हिँडेको, तर बादलभन्दा माथि पुग्न लाग्यो यसरी। यस्तो छ पछाडिको सिन, झ्याप्पै हेर्दा बादलमाथि आकाशको छेउ, आमायाङ्ग्रीको छेउ आइयो। आखै लु आउँ। यो आमायाङ्ग्री नजिकै पुग्न लाग्यो, अब नजिकै छ, नजिकै देखिँदैछ।
पाङसोला आइपुग्यो।
गुटुङटुङ लगाएर हामी यो पाङसोला भन्ने ठाउँमा आइएछ। यसरी बसिरहेछौँ 3600 मिटर हाइटमा यसरी गटङटङ लगाएर बसिरहेछौँ। अब यतापट्टि फर्केर हेऱ्यो भने बादलभन्दा माथि आएको अनुभव हुन्छ है। ल हेर्नु, यहाँ हामीभन्दा तल छ बादल। आखै यस्तो छ है। अझै माथिबाट कस्तो देखिन्छ होला। आहा, मौसम झन् भन्नु झन् राम्रो हुँदैछ।
बादल माथि माथि
के छ हजुर नयाँ नौलो बताइदिनु त।
अब नयाँ नौलो त अब हिँड्दैछ, राम्रो राम्रो फुलहरू भेट्दैछ, त्यही पनि अब लेक चढ्दैछ।
हजुर
भोलिको लागि झन् योभन्दा राम्रो राम्रो रमाइलो ठाउँ पुग्छ, झन् दृश्य राम्रो।
ल है, यस्तो छ। यतापट्टि आकाश राम्रो खुल्दैछ, अब चाहिँ आकाश खुल्ला जस्तो छ। यतापट्टि आकाशमा बादलहरू फाट्दैछ। आहै गुटुङटुङ लाएर अब यहाँ माथि चढिन्छ नि फेरि अब एकछिन लाएर। चौतारीमा निकै बेर बिसाएर अनि अब लास्ट यो आमायाङ्ग्री पुग्ने उकालो चढ्दैछौँ यसरी है। अब अलिअलि भुइँफुलहरू भेटिन थाल्यो, अझै यात्रा चाहिँ अब रमाइलो हुन सुरु हुँदैछ। पारी पारी बादलहरू यसरी तल तल घुमिरहेको देख्न पाइन्छ। अब माथि पुगेर हेरौँ के कस्तो रहेछ। यसरी ओहो बिस्तारै बिस्तारै, ए सास सकिन्छ त फेरि कुद्नु हुँदैन,
सक्दिनँ यो।
माथि त सास त जोगाउनुपर्छ। हामी यता तलबाट आएको, बाटो यस्तो छ, सिन यस्तो छ, दिन यस्तो छ, भिड यस्तो छ।
के रे
अब यहाँ माथि ठ्याक्कै माथि टाउका माथि आमायाङ्ग्रीको मन्दिर पिक पुगिन्छ है। अब हामी ठुलो ढुङ्गाको ओडारमा यसरी फुल फुलेको छ। यसरी हेर्दै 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 जाँदा यहाँ पूजा गर्ने ठाउँ, यहाँ बसेर ध्यान गर्ने पूजा गर्ने ठाउँ होला। यस्तो चाहिँ निकै ठुलो ढुङ्गा छ, डुङ डुङ ल्याएर। अनि यतापट्टि जाने बाटो यस्तो छ, सरर लाएर। अब नजिकै पुग्न लाग्यो है हामी। खै बादल क्या राम्रो देखिरहेछ तलको। यसरी ध्वजा पत्ताहरू यसरी राखिएको छ। अब यी खेल खेलमै आइपुगिहाल्यो, रमाइलो गर्दा गर्दै एकैछिनमा आए जस्तो भइरहेछ। अब पछाडि यहाँ मन्दिरी। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे। हो मारेको पो रहेछ त यहाँ त। सिसी क्यामेराको निगरानीमा छौँ अरे हामी, भनेपछि त सुरक्षित नै छौँ। अब यहाँनिर यसरी यहाँ राखिएको छ, के गर्न मिल्ने के गर्न नमिल्ने। अब हामी यहाँ गेट छ, गेटबाट प्रवेश गर्नुपर्ने हुन्छ। है साह्रै रमाइलो ठाउँ रहेछ। मौसम खुल्छ होला, केही बेर पर्खिन्छौँ, हेर्छौँ यता वरिपरिबाट देखिने दृश्यहरू।
अब यो हाम्रो हेलम्फू गाउँपालिका भनौँ, हाम्रो तार्केघ्याङ गाउँ भन्छन् नेपाली भाषामा चाहिँ, हाम्रो योल्मो भाषामा चाहिँ लाङ्रा घ्याप्सा भन्छन्। यसको इतिहास लामो छ, म अलि सर्टकटमा भन्छु। र यो आमा भनेको चाहिँ अब सबैको आमा भनेपछि त्यो बुझिहाल्यो होइन। अनि आमा झोमो याङ्री भनेर हामीले भन्छौँ। त्यो आमा झोमो भनेको चाहिँ 15-16 वर्ष उमेरको कन्या केटी, अनि याङ्री भनेको त्यो लक्ष्मी देवी भइहाल्यो। अनि उहाँको इतिहास चाहिँ अब गुरु पेमा सम्भव टिबेटबाट आउँदाखेरि चाहिँ यहाँ हेलम्फू यो योल्मु गाउँ भन्छन् यहाँलाई। यो मेलाम्ची खानेपानीदेखि लिएर यता चाहिँ योल्मै भन्छ। अब उहाँको शान्तिलाई यति भनेर ट्याक्क भन्नु मिल्दैन, अब इतिहास लामो छ, अलि मैले सर्टकटमा भन्छु यति जाति आउने चाहिँ। अनि गुरु पेमा सम्भवले चाहिँ राख्नु भएको उहाँ अब यो ठाउँलाई चाहिँ सुरक्षा गर्नुलाई चाहिँ यहाँ चारवटा राख्नु भएको छ। एउटा आमा याङ्री, अनि एउटा चाहिँ छाती लाचिन भन्ने छ, एउटा दोर्जे लेक्पा, एउटा छिरिङ च्याङ्गा, अनि एउटा चाहिँ यता पछाडि पर्छ गेनी लेरोङ भनेर पर्छ भन्ने नाम छ। अनि उहाँ पाँचवटालाई चाहिँ गुरु पेमा सम्भवले चाहिँ यो योल्मु क्षेत्रको तपस्या गर्ने टाइममा चाहिँ उहाँसँग भेट गरेर चाहिँ उहाँले राख्नु भएको यो सुरक्षाको लागि राख्नु भएको चाहिँ एउटा चाहिँ यो आमा याङ्री पर्छ। अनि हाम्रो अब यो आमा याङ्री भन्नुलाई चाहिँ यो पहिला गुरु रिम्पोछेले उहाँ राख्नु भएको पछि चाहिँ फेरि यता 500 वर्ष पछि चाहिँ फेरि लामाहरू आउनुभएको छ। यहाँ सूर्य सिंगी भन्ने छ एउटा है, संस्कृतिमा चाहिँ सूर्य सिंगी भन्छ। अनि हाम्रो टिबेट हाम्रो योल्मो भाषामा चाहिँ तिर्दिन हेमा सिंगी भन्नुहुन्छ उहाँको नाम चाहिँ। अनि उहाँ र ङाच्याङ शाक्य जङ्बो उहाँ दुईजनाको एकदम महत्त्वपूर्ण तपस्या बस्ने ठाउँ चाहिँ यो एरियामा पर्नुहुन्छ। अनि त्यसको बिचमा चाहिँ यो आमा याङ्री छ।